लोकपतिष्ठमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर चिरञ्जीवी ढकाल उपस्थित भएको छु। आज मिति 2081 साल असोज महिनाको 14 गते सोमबार, असोज कृष्ण पक्षको त्रयोदशी तिथि, त्रयोदशी श्राद्ध गर्ने दिन आज नै हो। अङ्ग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 30 तारिक, सूर्योदय बिहान 5:56, सूर्यास्त बेलुका 5:50। मघा नक्षत्र आज बिहान 6:32 रहेको छ, त्यसपछि नक्षत्र परिवर्तन हुनेछ। गरकरण परेको छ, शुभ योग बनेको छ। चन्द्रमा हिजो जस्तै आज पनि सिंह राशिमा रहेका छन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। चन्द्रमा पञ्चम भावमा बसेर आम्दानीको घरमा देखिरहेका छन्। प्रेम, अध्ययन अध्यापन र सन्तानका लागि निकै शुभ छ यो चन्द्रमा। त्यसै गरेर व्यापार, व्यवसाय, रियल इस्टेट, सरकारी कारोबार या प्राइभेट कारोबार, यी सबै कुराहरूको लागि चन्द्रमा आज आम्दानीको घरमा बसेर शुभ फल दिइरहेको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा चौथो भावमा बसेर दशम भावमा प्रभावित पारिरहेको छ। मन अशान्त हुने, मन अशान्त भए सँगसँगै काम गर्न मन नलाग्ने र काम गर्न मन नलागिसकेपछि कामबाट या त्यस्तो मिठो रिजल्ट नआउने सम्भावना छ। मनलाई शान्त पार्ने प्रयास गर्नुहोला। आज अफिसियल काम गर्ने दिन होइन, आज घरायसी काम गर्ने, पारिवारिक जीवन बिताउने र शान्त रहने प्रयास गर्ने दिन हो। आजको दिन मन अलिकति अशान्त या उद्विग्न रहनेछ, शान्त रहने प्रयास गर्नुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा शुभ भएर बसेको छ। साहसको घरमा बसेर भाग्यको घरमा देखिरहेको छ। त आँट म पुर्याउँछु भनिरहेको छ। साहस गर्नुभयो, आँट्नुभयो, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुभयो भने आजको चन्द्रमाले तपाईँको भाग्योदयको योग बनाएको छ। चन्द्रमा शुभ मानिन्छ। तीर्थयात्रा, ग्यादरिङ, भेटघाटको पनि सम्भावना बनिरहेको छ। कर्कट राशि। कर्कट राशिको चन्द्रमा दोस्रो भावमा बसेर अष्टम भावमा देखिरहेको छ। धन र वाणी यी दुईटा कुराहरूमा अलिकति सावधान हुनुपर्ने देखिन्छ। बोल्दा निकै ध्यान दिनुहोला, सम्बन्ध बिग्रिन सक्छ। खर्च गर्दा निकै ध्यान दिनुहोला, आर्थिक कुराहरूमा तलमाथि हुन सक्छ। र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि अष्टम भावमा भएको हुनाले स्वास्थ्यले पनि शुभ सङ्केत गरिरहेको छैन। अनावश्यक यात्रा या स्वास्थ्यका लागि अनावश्यक खर्च हुने योग बनेको छ, सम्हालिएर अगाडि बढ्नुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा लग्नमा बसेर सुख शान्ति समृद्धि सबै कुराहरू सद्बुद्धि सद्विचार सद्विवेक दिइरहेको छ। र जब तपाईँलाई सद्बुद्धि सद्विचार सद्विवेक दिइरहेको छ, त्यसो भइसकेपछि तपाईँसँग जोडिएका व्यापार, व्यवसाय, प्रेम, सन्तान, अध्ययन अध्यापन लगायत हरेक आयामहरू आजको दिनमा शुभ रहने सङ्केत देखिन्छ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा बसेर छैठौँ भावमा देखिरहेको छ। जसलाई पैसा दिनुभयो, जसलाई प्रेम गर्नुभयो, जसलाई विश्वास गर्नुभयो, उसैले डुबाउने, उसैले धोका दिने, उसैले तैँले मेरो लागि के गरिस् र भन्ने सम्मका वाक्यहरू बोलिदिँदाखेरि मन शान्त हुनेछ। आज अनावश्यक या कष्टकर यात्राको पनि योग बनेको छ र आज अलिकति शत्रु बढ्ने पनि सम्भावना छ, सम्हालिएर अगाडि बढ्नुहोला। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा बसेर सन्तानको घरमा देखिरहेको छ। आम्दानीको घरमा बसेको चन्द्रमाले व्यापार, व्यवसाय, सेयर मार्केट यी सबै कुराहरूबाट तपाईँलाई निकै राम्रो फाइदा दिनेछ भने यो चन्द्रमाको दृष्टि सन्तानको घरमा भएको हुनाले अविवाहितहरूलाई प्रेम प्राप्ति, विवाहितहरूलाई सन्तान प्राप्तिको योग पनि बनेको छ। व्यापार, व्यवसाय, वाणिज्य सबै कुराहरूको लागि राम्रो छ। ओभरअल आजको दिनमा चाहिँ तपाईँको लागि आम्दानी हुने चिजहरू आफूतिर आकर्षित हुने, जिन्दगीमा धेरै कुराहरू आइलाग्ने दिन हो। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा दशम भावमा अर्थात् कर्मस्थानमा बसेर चौथो भावमा अर्थात् सुखको घरमा देखिरहेको छ। कर्मस्थानमा बसेको चन्द्रमाले तपाईँलाई कर्मयोगी बनाउँछ, आँटेका गरेका कामहरूमा सफलता दिलाउँछ र सुखको घरमा दृष्टि परेको हुनाले गरेका कामको सफलताले तपाईँलाई सुख र खुसी बढाउने पनि सङ्केत गरिरहेको छ। धनुराशि। धनुराशि उनीहरूको चन्द्रमा नवौँ भावमा बसेर तेस्रो भावमा देखिरहेको छ, अर्थात् भाग्यमा बसेको चन्द्रमाले तपाईँको दाजुभाइ दिदीबहिनीलाई, तपाईँको पराक्रमलाई देखिरहेको छ। तपाईँले आज अलिकति आँटेर सबैको सहयोग लिएर अगाडि बढिदिनु भयो भने भाग्योदयको योग बनेको छ। अलिकति यसका कुराहरू रहनेछन्, तपाईँको सम्मान हुने, तपाईँको वाह हुने खालको कामहरू गर्नुहुनेछ आज, या तपाईँले आफूले गरेका कामहरूबाट प्रशंसा पाउने दिन रहेको छ। अलिकति पढाइमा पनि ध्यान दिनुहोला। गुरु, आचार्य, देवता या बुवा या आफ्ना देवता पितृहरूको अलिकति बढी सम्मान गर्नुपर्ने हुन्छ। चन्द्रमा निकै शुभ बनेर बसेको छ। मकर राशि। मकर राशिका व्यक्तिहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। चन्द्रमा अष्टम भावमा अर्थात् मृत्यु स्थानमा बसेको हुनाले चाहिँ आज अलिकति स्वास्थ्य चाहिँ कमजोर हुने सम्भावना बनेको छ। स्वास्थ्यलाई बचाउने प्रयास गर्नुहोला, चिसोबाट र पानीबाट जोगिनुहोला। यात्रामा हुनुहुन्छ भने सम्हालिएर यात्रा गर्नुहोला। ड्राइभिङ गर्दै हुनुहुन्छ भने ओभर स्पिड बिर्सेर पनि नगर्नुहोला। आजको यात्रा अलिकति झन्झटिलो, अलिकति दुःखदायी हुन सक्छ र स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्छ, निकै ध्यान दिनुहोला। धन पनि जोगाउनु पर्ने हुन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा छ। सप्तम भावमा बसेको चन्द्रमाले तपाईँको प्रेम, विवाह, व्यवसाय जो पार्टनरसिपमा गर्नुहुन्छ यी सबै कुराहरूमा सफलता दिलाउनेछ भने तपाईँको प्रजनन स्वास्थ्यमा चाहिँ अलिकति कमजोर बनाउन सक्छ, ध्यान दिनुहोला। र यो चन्द्रमाको प्रत्यक्ष दृष्टि लग्नमा भएको हुँदा जब प्रेम, विवाह, व्यापार, व्यवसायहरू शुभ रहन्छन्, तपाईँलाई पनि सुख या शुभ भएको अनुभव हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा बसेर बाह्रौँ भावमा देखिरहेको छ। छैठौँ भावमा बसेको चन्द्रमाले रोग, ऋण, शत्रु, बाधा, बन्धनहरूबाट तपाईँलाई मुक्त गराएर बाह्रौँ भाव अर्थात् विदेशको या अलिकति केही राम्रा अवसरहरू स्वदेशमा या विदेशमा घर छोडेर जब जानुहुन्छ त्यसपछि राम्रा अवसरहरू प्राप्त हुने योग बनाएको छ। त्यसो हुनाले आज बाहिरबाट, घरभन्दा बाहिरबाट, देशभन्दा बाहिरबाट आएका अवसरहरूलाई ग्राब गर्ने प्रयास गर्नुहोला र सकेसम्म आफ्ना समस्याहरूबाट मुक्त हुने प्रयास गर्नुहोला। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।